नमस्कार, म डाक्टर केबी पौडेल। सदा झैँ यहाँहरू बिचमा फेरि मैले आज एउटा उदाहरण लिएर आउँदैछु। आजको यो दोस्रो दिन, दोस्रो बसाइ हो हाम्रो। एकजना बच्चा आफ्नो घरबाट सधैँ स्कुल जाने गर्दो रहेछ। स्कुलबाट घर आउने, घर आएर ऊ एउटा सामान्य परिवारको मान्छे भएको कारणले गर्दाखेरि ऊ चाहिँ त्यहाँबाट फेरि आफ्नो खेतबारीमा काम गर्नु जाँदो रहेछ। त्यो बच्चा सधैँभरि त्यसरी गइराख्ने, त्यो गाउँघर छरछिमेकीहरूले पनि सधैँभरि देख्थे, यो बच्चा मेहनती छ होइन, यता घरमा पनि काम गर्छ, स्कुलमा पनि जान्छ, पढाइ पनि राम्रै छ यसको, यावत कुराहरू सबै चिजहरू त्यो गाउँलेको एउटा प्रशंसाको पात्र बनिरहेको रहेछ त्यो बाबु। बिस्तारै अगाडि बढ्दै जान्छ समय, आज भोलि पर्सि गर्दै गर्दै अझै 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 त्यो बच्चामा चाहिँ त्यो समाजले निकै आशा पनि राख्न खोज्दै रहेछ कि यो मान्छेको पढाइ राम्रो छ, अवश्य पनि एक दिन ले राम्रो गर्ला, किनकि एउटा सामान्य परिवारको मान्छे हो, यो त्यत्रो उत्कृष्ट परिवार होइन, यो सामान्य परिवारको मान्छेले यतिको चाहिँ गर्नु भनेको राम्रो हो भनेर गाउँ समाज सबैजनाले भन्दै रहेछ। त्यही क्रममा चाहिँ अब उसको फाइनल परीक्षा, यो चाहिँ फाइनल एक्जाम चाहिँ नजिकिँदै गरेको रहेछ र बिस्तारै उसको फाइनल एक्जाम हुन्छ। त्यो फाइनल एक्जाममा ऊ पनि सरिक हुन्छ र उसका साथीभाइहरू पनि सरिक हुन्छ र बिस्तारै एक्जाम सकिन्छ। एक्जाम सकिसके पछाडि अन्तत रिजल्टको टाइम हुन्छ। जब रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरिको अवस्था चाहिँ अलिकता दुःखदायी अवस्था बन्छ, जहाँ कि जुन व्यक्तिमाथि एउटा समाजले आशा गरेको थियो अन्तत उसले एउटा सब्जेक्ट फेल गर्नुपर्छ। जब उसले एउटा सब्जेक्टमा जति चाहिने मार्क्स हो त्यो ल्याउन सक्दैन, त्यस पछाडि त्यही समाजले हिजो जसले वाहवाही गर्थ्यो बहुतै कुरा काट्न थाल्छ। ऊ पहिल्यै जस्तो बाटो त्यही हिँड्छ, आफ्नो खेतीबारीमा जान्छ, फर्किएर आउँछ, फेरि जान्छ, फर्किएर आउँछ। तर त्यहाँ भएका बाल बच्चा बुढा पाका सबै मान्छेहरूले चाहिँ उसलाई गिज्याउन थाल्छन्, ए त त पढ्न निकै जान्ने हो भन्थिस्, फेल भइछस्। आज गिज्याउँछन्, भोलि गिज्याउँछन्, पर्सि गिज्याउँछन्। उसलाई अति हुन्छ र अति भइसके पछाडि त्यो बच्चाले सोच्न थाल्छ कि अब मैले के गर्ने होला त, मलाई त यो समाजले अति गर्यो, अब यो अति गरेपछि खति हुन्छ भन्छन्। त्यसैले ऊ एकजना सन्तकोमा जान्छ, साधुकोमा जान्छ र सोध्छ उसले, गुरु मलाई अति नै गरेको छ यो समाजले, मैले एउटा सब्जेक्ट फेल गरेको थिएँ, सबै फेल गरेको त होइन, फेरि पढ्न मिलिहाल्थ्यो, तर सहनै मलाई गाह्रो भइसक्यो, मलाई कुनै आइडिया दिनु पर्यो भनिसकेपछि गुरुले भन्नुहुन्छ, बाबु ल तिमी यसो गर, अब तिमीले त्यो खेतमा जाँदाखेरि पनि र खेतबाट आउँदाखेरि पनि एउटा भाँडोमा दुध राख या पानी राख, दुधै राख, त्यो दुध भरिराख, जहाँ कि तिमीले त्यसलाई एक थोपो पनि नपोखिकन खेतमा पुग र एक थोपो पनि नपोखिकन घरमा लिएर आइपुर। तिमी जहिले जहिले त्यो बाटो हिँड्छौ तहिले तहिले त्यो चाहिँ भाँडो जहाँभरि दुध राखेको हुन्छ त्यो दुध अलिकति पनि नपोखिकन तिमीले चाहिँ लिएर आउनु भनेपछि गुरुले दिएको त्यही सन्देश अनुसार ऊ जान्छ र आफ्नो खेतबारीमा काम गर्छ, आउँछ। हरेक दिन उसले चाहिँ एक थोपा पनि पोखिएला कि भनेर उसको सम्पूर्ण ध्यानलाई चाहिँ त्यही भाँडोमा राख्छ। दायाँ बायाँ जसुकैले जेसुकै भनुन्, कुरा काटुन्, जे गरून्, इधर उधर सबै कुरालाई उसले त्यागिदिन्छ र हरेक दिन उसको चाहिँ त्यो कन्सन्ट्रेसन चाहिँ कहाँ हुन्छ त भन्दा दुध पोखिएला कि एक थोपो पनि नपोख्नु भन्नुभएको छ गुरुले। त्यसैले त्यो वरिपरिका मान्छेले जेसुकै गरून् तर उसले चाहिँ अब दुध पोखिनुहुन्न भनेर जसरी उसले हरेक दिन हिँड्छ त।
त्यस पछाडि उसलाई चाहिँ के बोध हुन्छ भने, ओहो, दायाँ बायाँ मान्छेले जेसुकै गरून्, आफू आफ्नो लक्ष्यमा पुग्नको लागि एउटा फोकस गरेर अगाडि बढियो भने एउटा सफल बन्न सकिँदो रहेछ भन्ने उदाहरण उसले पनि पेस गर्छ। जस्तै एउटा क्यामेराले जसरी जुन चिजलाई खिच्नुपर्ने हो, जसलाई फोकस गर्नुपर्ने त्यसलाई मात्रै फोकस गर्छ, अरू बाँकी चिजहरू सबैलाई ब्लोअर देखाउँछ। त्यस्तै हामी पनि एउटा गन्तव्यमा पुग्नको लागि त्यसरी नै गन्तव्यलाई मात्रै फोकस गरेर अरू बाँकी दायाँ बायाँ इधर उधर जतिसुकै जस्तासुकै समस्या आए पनि त्यसलाई चाहिँ साइड लगाएर आफ्नो ध्यान चाहिँ आफ्नो गन्तव्यमा केन्द्रित गर्ने हो भने सफल बन्न सकिन्छ। त्यसैले यो सफलताको अर्को उदाहरण मैले पेस गरेको छु, मैले पेस गरेको यो दोस्रो उदाहरण हो। त्यसैले यहाँहरू बिचमा यस्तै सफलताका उदाहरणहरू म लिएर अवश्य आउनेछु। मैले यो करिबन 6 मिनटको भिडियो बनाएको छु र भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब जे जे गर्नुपर्छ सबै कुरा गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्ते।